नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक ठाकुर ज्ञवालीले दर्जानी चिन्ह ग्रहण गर्नुभएको छ। आज बिहान गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृहसचिव महेश्वर न्यौपानेले ज्ञवालीलाई महानिरीक्षकको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। प्रहरी सेवाबाट अवकाश पाएपछि हिजो बसेको मन्त्री परिषद बैठकले प्रदेश १ को प्रहरी प्रमुख रहनुभएका नायब महानिरीक्षक डीआईजी ज्ञवालीलाई नेपाल प्रहरीको २७औं महानिरीक्षकमा बढुवा गरेको थियो। सर्वेन्द्र खनालले हिजोबाटै ३० वर्ष सेवा अवधिका कारण अवकाश पाएपछि ज्ञवालीलाई महानिरीक्षकमा बढुवा गरिएको हो। दर्जानी चिन्ह ग्रहण गरेपछि महानिरीक्षक ज्ञवालीले आफ्नो कार्यकालमा नेपाल प्रहरीलाई गृह मन्त्रालय मातहतको उत्कृष्ट एवं नमूना संगठन बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कुनै पनि अवांछित, ध्वंसात्मक र संविधान विपरीतका गतिविधि पूर्णत नियन्त्रण निस्तेज गरी कानूनको दायरामा ल्याउन संगठन दृढ रहेको भन्दै उहाँले प्रहरीले सम्पादन गर्ने हरेक जिम्मेवारी व्यावसायिक र पारदर्शी हुने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। कार्यक्रममा गृह सचिव न्यौपानेले आपराधिक क्रियाकलाप मौलाउन नदिन तथा नागरिकको शान्ति, सुरक्षा र अमन चयनका विषयमा सक्रिय हुन महानिरीक्षक ज्ञवालीलाई निर्देशन दिएको थियो। नवनियुक्त महानिरीक्षक ज्ञवालीले आजै पदभार ग्रहण गर्नुभयो।